नेकपा एमालेको महाधिवेशन बन्द सत्र सुरु हुनु अघि जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको पदाधिकारी संख्या 19 सदस्यीय बनाउने प्रस्ताव पारित भएको छ। अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 गरी 19 सदस्यीय पदाधिकारी बनाउने अध्यक्ष ओलीको प्रस्ताव पारित भएको हो। स्थायी कमिटी 45, पोलिटब्युरो 99 सदस्यीय र केन्द्रीय कमिटी 301 सदस्यीय रहने निर्णय बैठकले गरेको हो। विधान महाधिवेशनको निर्णय उल्ट्याउँदै अध्यक्ष ओलीले पदाधिकारी संख्या बढाउनु भएको हो। यो प्रस्ताव महाधिवेशनबाट अनुमोदन भएपछि तुरुन्तै बस्ने बन्द सत्र मार्फत नेतृत्व चयन प्रक्रिया अगाडि बढाइनेछ। गत भदौमा भएको विधान महाधिवेशनले पदाधिकारी संख्या घटाएर 15मा झारेको थियो। अहिले पदाधिकारीका आकांक्षी धेरै भएपछि अध्यक्ष ओलीले पदाधिकारी संख्या बढाएर पुनः 19 पुर्याउनु भएको हो। नयाँ विधानमा अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 7 गरी 251 सदस्यीय केन्द्रीय कमिटिको निर्वाचन गर्ने र प्रदेश कमिटिका अध्यक्षहरू पदेन सदस्य रहने व्यवस्था छ। अब भने विधान संशोधनपछि अध्यक्ष 1, उपाध्यक्ष 5, सचिव 9, महासचिव 1, उपमहासचिव 3 हुनेछ। विधान महाधिवेशनले पारित गरेको विधानलाई राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने प्रावधान छ। एमालेका उपाध्यक्ष युवराज गेवालीले चुनाव नलड्ने घोषणा गर्नुभएको छ। 70 वर्ष पुगिसकेका गेवालीले चुनाव नलड्ने तर पार्टीमा सक्रिय भने रहने बताउनु भएको छ। यद्यपि एमाले गत भदौमा विधान सम्मेलनबाट 70 वर्षे उमेर हद भने हटाइसकेको छ।